डर त लागिहाल्छ, त्यही पनि बस्नु त पर्यो बाध्यताले होइन। जस्तोले त्यस्तो भन्न मलाई पनि आउँछ कि, मलाई यति रिस उठिरहेको छ नि, यति रिस उठिरहेको छ, चुप लागेर बस्नु, कुकुरले जसरी भुकेर चाहिँ नबसिदिनु होला। हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ आजको मेरो नयाँ भ्लगमा तपाईँहरूलाई। आजको त किन भन्नु होइन, धेरै टाइमपछि चाहिँ आज मैले भ्लग सुरु गरिरहेको छु, माफ गर्नु होला। पहिला पहिला अब त्यस्तै भयो, त्यस्तै यस्तो उता यता के के भएर चाहिँ मैले भ्लग ल्याउन सकेको थिएन, त्यही कारणले चाहिँ आजदेखि मैले भ्लग सुरु गरिरहेको छु। अनि आशा छ तपाईँहरूले चाहिँ मैले बिर्सिनु भएको छैन होला भनेर, त्यही कारणले चाहिँ आजदेखि मैले भ्लग सुरु गर्ने कोसिस गरिरहेको छु। प्लिज पहिलाको जसरी नै साथ सपोर्ट माया दिनु होला अनि मलाई कहिले पनि नबिर्सिदिनु होला भन्दै आजको भ्लग चाहिँ म सुरु गर्दैछु। अनि आज चाहिँ अहिले चाहिँ बिहान भइसक्यो, मेरो चाहिँ बिहानको 7 बजिसक्यो। अनि मेरो चाहिँ कामहरू सबै सकेर चाहिँ अब म चाहिँ खाजा खाएर अनि बारीतिर जाँदैछु, स्याउला काट्ने, घाँस काट्ने, के के गर्नको लागि। अनि हिजो अस्ति नैदेखि चाहिँ म चाहिँ घरमा एक्लै छु, किनकि अब हजुरआमा बित्नु भएको कारणले चाहिँ सबैजना काठमाडौँ हुनुहुन्छ, बुबा आमा, अनि त्यही कारणले म चाहिँ घरमा एक्लै छु। बस्नु पर्यो डराई डराई, डर त लागिहाल्छ, त्यही पनि बस्नु त पर्यो बाध्यताले होइन। अनि त्यही कारणले अब के गर्नु, एक्लै छ, झ्याउ लाग्छ, कामहरू धेरै हुन्छ आजकल, यताउता हेर्नु पऱ्यो, के के गर्नु पऱ्यो, झ्याउ लाग्छ एक्लैले, लास्टै गाह्रो हुँदो रहेछ एक्लैले काम गर्नले चाहिँ। अहिले आएर महसुस भइरहेछ मलाई चाहिँ, त्यही भएर आज चाहिँ अब बिहान भइसक्यो, सुनसान छ पुरै, हाम्रो गाउँतिर पुरै सुनसान भइरहेछ, अल्छी लागिरहेछ। अनि मैले चाहिँ कोठाहरू पनि सफा गर्नुपर्ने हुन्छ, मैले केही मिलाएको पनि छैन। अहिलेसम्म सुतेर उठेर भर्खर कामहरू सकेर चाहिँ माथि आएको हो म। अब खाजा खाएर अनि घाँस काट्न जानुपर्ने हुन्छ म चाहिँ। अनि हेर्दै गर्नु होला आजको मेरो नयाँ भिडियो तपाईँहरूले। अनि फाइनल मेरो चाहिँ खाजा पनि रेडी भइसकेको छ। यो चाहिँ चिया हो है, यो चाहिँ चिया भयो। अनि यतातिर छ बिस्कुट, मैले हिजो लिएर आएको काठमाडौँ बनेपादेखि। अनि यो चाहिँ जेरी भयो, किनकि मलाई एकदम मिठो लाग्छ जेरी र समोसा। अनि समोसा चाहिँ मैले लिएर आइनँ, अनि मैले यो जेरी र यो बिस्कुट चाहिँ लिएर आएको थिएँ। अनि त्यस्तै हो। अनि किनकि सङ्गीता बहिनी नि छ नि त, त्यही कारणले ऊ स्कुल आउँदाखेरि चाहिँ, म काठमाडौँदेखि आउँदाखेरि चाहिँ उसले आश गरिरहेको हुन्छ कि उसले केही नल्याए पनि चक्लेट अनि यस्तो जेरीहरू लिएर आउँछ भनेर चाहिँ उसले आश गरिरहेको हुन्छ। त्यही भएर चाहिँ म उसलाई पनि राख्ने छ दुईवटा। अनि मैले त हिजो पनि खाइसक्यो, त्यही कारणले चाहिँ सङ्गीता बहिनीलाई पनि मैले दुईवटा जेरी राख्नेछु अनि म खानेछु। अनि म चाहिँ अब खाजा खाएर अनि घाँस काट्नु जानेछु। म चाहिँ स्याउला काट्नको लागि भनेर पनि आइसक्यो र म चाहिँ रुखमा चढ्न सक्छ कि सक्दैन थाहा छैन। म चाहिँ यो स्याउला काट्ने छु। डर लाग्छ मलाई चाहिँ यस्तो रुखमा चढ्नलाई, किनकि रुखमा चढ्न सक्छु तर झर्न सक्दैन कि म तल ओर्लिन सक्दैन, त्यही कारण चाहिँ मलाई डर लाग्छ। अनि यहाँतिर चाहिँ पुरा सङ्गीता बहिनीले काटेको है, कस्तो उता माथि माथि चढ्न सक्छ, तर म चाहिँ सक्दैन, त्यही भएर अब हेरौँ, कोसिस गर्नेछु म चाहिँ यो स्याउला काट्नको लागि।
मैले चाहिँ सकि नसकी यति स्याउलाहरू काटिसक्यो, तल पनि छ, यता तलतिर पनि छ। र म चाहिँ यो रुखमा चढेको सकि नसकी हात पनि दुखिसक्यो मेरो चाहिँ पुरै। सकि नसकी काट्यो यति चाहिँ, अब पुग्छ कि पुग्दैन त्यो चाहिँ थाहा भएन मलाई। सब स्याउलाहरू हेर्नु नि सुकेर सबै झरिसक्यो तलतिर। अनि यता फेरि सङ्गीता बहिनीलाई काटिदियो भन्नुपर्छ एकचोटि यता र उता माथिको, म चाहिँ चढ्न सकेन त्यही भएर। यस्तै हो अब हाल्नु म चाहिँ हात दुखिसक्यो मेरो चाहिँ पुरै। मैले चाहिँ है झन् बुबालाई सजिलो हुन्छ भनेर चाहिँ मैले चाहिँ एक हप्ता जतिको लागि पुग्ने स्याउला घाँसहरू काटेर राखेको थियो। मान्छेलाई त 2-3 दिनमै सकाइदिएछ, सब सकाइदिएछ। म घरमा आउँदाखेरि त एउटा छैन क्या, मलाई लास्टै गाह्रो भयो। म चाहिँ घरमा आइपुगिसकेर उसले चाहिँ मेरो लुगाहरू हेर्दैछ है। ल के हेरिरह देख, मेरो लुगाहरू छी छी भनिरहेछ। मैले हिजो यो लुगा लगाएर आएको थिएँ अनि उसले चाहिँ हेर न मलाई के के भनिरहेछ है।
मेरो जस्तै रहेछ।
तिम्रै हो क्या त्यो चाहिँ। मैले चाहिँ तिम्रो लागि केही पनि लिएरै आएको छैन, जेरी मात्रै लिएर आएको छु तिम्रो लागि भनेर चाहिँ मैले। अनि मैले भनेकै थिएँ सङ्गीता पनि आउँछ भनेर, अनि मैले उसको लागि दुईवटा जेरी राखेको छु। ल यता आइज, यहाँ छ। यी अलि कस्तो खाले छ कि अब कालो न कालो खै कस्तो कस्तो सेम तिम्रो जस्तो जस्तो खाएर हेर त कस्तो लाग्छ। हेर छिटो।
हेर्दिन।
आज के को इक्जाम हो,
म्याथ।
कति आउँछ नम्बर?
विचार गर्नुपर्छ।
ऊ पनि इक्जाम सकेर चाहिँ काठमाडौँ जाने भनिरहेछ। र यो बिस्कुट पनि खाऊ। गर्मी भयो मेरो अहिलेसम्म सकेको छैन, मैले चाहिँ अलिकति राखेर गएको थिएँ,
चौले।
मैले खाइसकेँ। एकछिन बस्नु पऱ्यो, जिउ दुखिरहेको छ पुरै। अनि म चाहिँ तपाईँहरूलाई के कुराहरू भन्न चाहन्छु कि मलाई चित्तै नबुझेको कुराहरू पनि छ कोही कोही होइन। आजकल चाहिँ मलाई एक दुईजना आन्टीहरूले टिकटकतिर के के कमेन्ट गरिराख्नुहुन्छ। एक दुईजना आन्टीहरू सुनिदिनु होला राम्रोसँग। तपाईँहरूले चाहिँ मलाई चिन्नु भएको रहेछ, मेरो भिडियो पनि हेर्नु भएको रहेछ, त्यसको लागि धेरै धेरै thank you so much भन्न चाहन्छु। राम्रो लाग्छ भने हेरिदिनु होला, फुल वाच पनि गरिदिनु होला। राम्रो लाग्दैन भने तपाईँहरूलाई नहेरिदिनु होला, अनि ब्लक पनि गरिदिनु होला। टिकटकहरूतिर त्यो कुकुरले जसरी भुकेर चाहिँ नबसिदिनु होला, किनकि अब मेरो लाइफ हो नि त, मेरो लाइफ हो। मलाई जे पोस्ट गर्न मन लाग्छ, राख्न मन लाग्छ, म राख्छु के। अनि तपाईँहरूले चाहिँ अर्को छोराछोरीको बारेमा चासो लिएर के पाउँछ? मान्छेको कुरा काटेर चाहिँ के पाउँछ? पाउने केही होइन कि। ए तपाईँहरूलाई म राम्रै लाग्दैन भने ब्लक गरिदिनु, सिधै चुप लागेर बस्नु। तर तपाईँहरूलाई सोझे जतिको सोझी पनि छैन म, जस्ताले त्यस्तै भन्न मलाई पनि आउँछ कि। मलाई यति रिस उठिरहेछ नि, यति रिस उठिरहेछ नि होइन। मेरो कुरा काटेर पाउनु भने तपाईँहरूलाई के होइन, बरु आफ्नो छोराछोरीको बारेमा सोच्नु, भविष्यमा के गर्ने हो त्यो सोच्नु के। मेरो बारेमा सोचेर मलाई यस्तो उस्तो भनेर पाउनु तपाईँहरूलाई केही पनि होइन। त्यही भएर चुप लागेर बस्नु, कुकुरले जसरी भुकेर चाहिँ नबसिदिनु होला, त्यही भन्न चाहन्छु। लाइफ हो नि त यार, आफ्नो लाइफ भन्ने छ, आफ्नो खुसी हुन्छ नि। जे जे गरे नि अब पछिसम्म के हुन्छ के हुँदैन त्यो त देखेको छैन। अब मेरो कुरा काट्ने काम चाहिँ नगरिदिनु होला, मेरो लाइफ हो। अब पछि के हुन्छ त्यो त अब तपाईँहरूले पनि देख्नु भएको छैन, मैले पनि देखेको छैन। अब जे हुन्छ देखा जाएको भन्छ नि, हो त्यस्तै हुन्छ क्या। त्यही भएर चुप लागेर बस्नु होला। हस्, तल प्याज लसुनहरू लिनको लागि भनेर आएको चाहिँ हाम्रो चाहिँ यस्तो राम्रोसँग पानी हाल्नु नपाएर यस्तो भइरहेछ। गोलभेडाहरू हेर्नु न, कहिले सुक्ने कहिले के हुने कहिले के हुने भएर पानी राम्रोसँग हाल्नु नपाएर चाहिँ हाम्रो चाहिँ यो यस्तो बिजोग भइरहेछ, सब सुकिरहेछ। अनि यहाँ चाहिँ सानो सानो छ, पाकिसकेछ। यो चाहिँ म टिपेर लान्छु। अर्को छैन, यी कति सानो हो। गर्मी। अनि पनि छ है, यो पनि छ। यो राख्छु। यो चाहिँ कहाँबाट आयो यो लट्ठी? यहाँ चाहिँ छ कति धेरै। ओइ झऱ्यो। यहाँ चाहिँ यति टिपिसक्यो, सब सुकिसके। प्याजहरू चाहिँ यस्तो भइरहेछ योहरू चाहिँ सबै। अनि लसुनहरू त यिनीहरूको त कुरै नगरौँ, यहाँ सब सुकिसक्यो। आजकल हिजो अस्ति नैतिर राम्रोसँग पानी नै आएको थिएन क्या हाम्रो यतातिर, त्यही भएर चाहिँ प्याज यस्तो भइसकेछ। लसुन चाहिँ लसुनको टाउको निस्किसकेछ, कोही राम्रोसँग निस्किसक्यो, कोही चाहिँ छैन। त्यही भएर म चाहिँ के के लिएर जाउँ हौ। गोलभेडे त यहाँ पनि छ। गाउँमा आउँदाखेरि आमाले देख्यो भने धेरै गाली खान्छ मैले, किनकि किन पानी नहालेको यस्तो उस्तो भनेर आमाले गाली गर्नुहुन्छ मलाई, त्यो त थाहा छ। त्यही भएर चाहिँ अब हाल्नु सकेसम्म त हालेकै है। त्यही भएर चाहिँ प्याजहरू चाहिँ यस्तो भएर धनियाँ प्याजहरू चाहिँ यिनीहरूको त टाउको पनि छैन है, त्यही भएर धनियाँ चाहिँ यस्तो भइरहेछ। तर मलाई त्यति मिठो लाग्दैन यिनीहरू, त्यही पनि म हाल्नेछु, किनकि अब त्यतिकै किन फाल्नु होइन। त्यही कारणले म यिनीहरू चाहिँ अलिअलि लिएर जानेछु। कस्तो गर्मी भएको। आमाले चाहिँ यतातिर सुकिसक्यो होला है सबै भनिरहेको थियो, तर छैन सुकेको, राम्रो छ, राम्रै छ, त्यति साह्रो चाहिँ सुकेको छैन यतातिर। सकेसम्म त हामीले पानी हालिरहेकै छु। तर आजकल लास्टै गर्मी हुँदै आइरहेछ है, बाहिर निस्किनै नसक्ने भइरहेछ आजकल। अहिले चाहिँ 11:30 भइसक्यो, मैले अहिलेसम्म खाना बनाएको छैन। खानु पनि मलाई पनि मन लागिरहेछ, नखानु पनि मन लागिरहेछ। के गर्ने के गर्ने भएर जे होस् अब होस् बनाइदिउँ भनेर चाहिँ मैले बनाउन लगाएको छु, किनकि सङ्गीता बहिनी पनि आउँछ एक्जाम दिएर, ऊ पनि यता एकछिन बस्नको लागि भनेर आउँछ, अनि उसलाई पनि भोक लाग्छ नि, त्यही भएर म चाहिँ खाना बनाउँछु। हामी दुईजना आइपुगिसक्यो र सबको खाना पाकिसक्यो, आफ्नो भने अहिलेसम्म आत्तो पत्तो छैन। अनि मैले चाहिँ यति टिपेर ल्यायो धनियाँ र प्याज। लास्टै थाक्यो। एक्लै हुँदाखेरि त्यति वास्ता लाग्दैन क्या यो खानाको, खानै मन लाग्दैन, अनि जे छ त्यही खाएर बसिरहेको हुन्छ नि त। त्यही भएर एक्लै हुँदा धेरै जसो मैले कहिले खाना बनाउँदैन, त्यही भएर अब खाना बनाउनु सुरु गर्छु म। मेरो यति ल्याइसकेँ मैले चाहिँ। अनि मैले चाहिँ यति आलु पनि काटिसक्यो। यो चाहिँ लास्टमा हाल्ने हो। अनि यो चाहिँ सुकुटी हो है, कालो भइरहेछ। अनि मैले चाहिँ यहाँ तेल पनि बसालिसक्यो। अनि हाम्रो कराईलाई चाहिँ इग्नोर गरिदिनु होला, त्यही भन्न चाहन्छु। कराई चाहिँ एकदम कालो न कालो छ, किनकि गाउँघरतिर त यस्तै हुन्छ नि त, त्यही भएर कति कराई हौ। अनि मेरो अघि ल्याएको मैले योहरू पनि काट्नुपर्ने हुन्छ। अब चाहिँ म काट्ने छु, सरासर तरकारी बनाउने छु। अब भोक पनि लागेर आइसक्यो मलाई चाहिँ। काट्नु आफा पानी दिन्छु। के गर्ने, बिजोग पारेर राखेको छ यतातिर त पुरै दिमाग खाइसक्यो। हेर न फेरि एकजना कहाँ लुकिरहेछ यतातिर, कहाँ गएको ठाउँ नभएको ठाउँतिर। यिनीहरू देखेर लास्टै दिक्क लागिसक्यो, नसक्ने। यता हेर न यस्तो कहाँ कहाँ छिरिरहेछ, कसरी छिर्या हो फेरि, दिमाग खान्छ हौ यिनीहरू त। गाह्रो नि नसक्ने। हेर न, हेर न फेरि। अनि यिनीहरूले चाहिँ यसरी चलायो भने मात्र खान्छ कि उनीहरूले, नत्र खाँदैन यिनीहरूले। यो छ, यो मुखै मुनि डुबाउने चाहिँ यो छ, कोहीले खान्छ कोहीले खाँदैन। दिक्क लागेर आउँछ अस्ति नसक्ने। आफूलाई यहाँ गाह्रो भइरहेछ। अघि बिहान जिउमा यत्रो ठुलो यो जिउमा लागेर मेरो यहाँ ढाड दुखिरहेछ मेरो यहाँ, यो यति ठुलो जिउमा ड्याम्मै लागेर यिनीहरूले गर्दा, यसले गर्दा हो, यसले गर्दा त्यहाँ खेलिरहेको रहेछ। यहाँ मैले यहाँ राखेको थियो, ड्याम्मै लागेर यहाँ मेरो जिउ दुखेर के गर्नै सकिरहेको छैन मैले। यिनीहरू भने मजाले खाँदैछ स्याउला। ए त्यहाँ नि छ एकजना लुकी लुकी खाँदैछ। आयो आमा, नसक्ने हौ नसक्ने, एक्लै हुँदा त लास्टै अल्छी लाग्ने। उफ, छिटो खाने, त्यहाँ खेलेर बस्ने होइन। म चाहिँ खाना खाएर पनि एकछिन मोबाइल चलाएर बसिरहेको, निदाएछु। अनि अहिले चाहिँ कस्तो निदाएको हौ म त, रातै पर्न लागिसकेछ, मजाले निदाएर बसेछ क्या। अनि त्यही भएर आजको भिडियो चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। पहिलाको जसरी राम्रो भिडियो ल्याएर आउने कोसिस गर्नेछु। आजको भिडियो चाहिँ यस्तै भयो, त्यति खासै राम्रो भिडियो बनाउन सकिनँ मैले, त्यही भएर घरको कामहरू यताउता मात्र अलिकति केही काम गरेको मात्र देखाएँ तपाईँहरूलाई। त्यही भएर अनि कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अब भोलि चाहिँ स्पेसल एकदम राम्रो खाले भिडियो ल्याएर आउने कोसिस गर्नेछु भन्दै आज चाहिँ म छुट्टिन चाहन्छु। Bye bye.